अभावले गर्दा अस्थायी तथा असुरक्षित रोजगारीमा संलग्न भएको तथ्याङ्क हामीहरूमाझ प्रशस्तै रहेको छ। यिनै चुनौतीहरूको समाधान स्वरूप ललितपुर महानगरपालिका अन्तर्गत रहेको रोजगार सेवा केन्द्रले अगाडि सारेको डिजिटल करियर प्लेटफर्म सर्भिस एक सशक्त पहल हो भन्ने विश्वास गर्दछौँ, जसले ललितपुरका युवाहरूलाई आफ्नै सहरमा अवसर पाउन सहयोग गर्दछ। यस प्लेटफर्मले ललितपुरका शैक्षिक संस्थाहरू, प्राविधिक तालिम केन्द्रहरू, उद्योग व्यवसायहरू तथा रोजगारी खोजी गरिरहेका युवाहरूबीच सिधा र स्मार्ट डिजिटल समन्वय गर्दछ भन्ने पनि हामीले विश्वास गरेका छौँ। यसले महानगरमा भएका साना, मझौला तथा ठुला व्यवसायहरूलाई उपयुक्त जनशक्ति पाउन सहयोग गर्नेछ भने युवाहरूले आफ्नै प्रोफाइल बनाउँदै आफू योग्य र आफूले खोजेको रोजगारी खोज्न सक्नेछन् भन्ने पनि यस डिजिटल करियर प्लेटफर्मको माध्यमबाट हामीले सेवा प्रवाह गर्ने विश्वास लिएका छौँ। महानगरको विभिन्न समुदायका युवाहरू, महिला, सिपयुक्त जनशक्ति, श्रमिक, विभिन्न वर्ग, विपन्न वर्ग, अपाङ्गता भएका व्यक्ति र प्रवासबाट फर्किएका व्यक्तिहरूलाई यस प्रणाली मार्फत लाभान्वित हुनेछन् भन्ने विश्वास पनि हामी लिएका छौँ। डिजिटल पहुँच हुने र नहुने बीचको खाडललाई कम गर्दै यो प्रणालीले समान अवसर र समावेशी रोजगार सेवा प्रवाह गर्छ भन्ने विश्वास पनि लिएका छौँ। यसले कसरी फङ्सन गर्छ, यो प्लेटफर्मबाट हजुरहरू कसरी लाभान्वित हुने भन्ने हाम्रो एउटा यसपछि विस्तृत हाम्रो एउटा प्रस्तुतिकरण रहेको छ, त्यसबाट हजुरहरूले यसमा क्लियर हुनुहुनेछ।
र यसले एउटा हिस्ट्री क्रिएट गर्दैछ। यो आफैमा ललितपुर महानगरपालिकाले यदि तपाईँले विगतको कार्यहरूलाई यसो निहाल्नुभयो भने नेपालमा सरकारी स्तरबाट इनोभेसनमा पाइनियर गर्नु भएको एउटा महानगरपालिका, जसले एउटा थप आज सिड प्लान्ट गर्दै हुनुहुन्छ। त्यो सिड पनि कस्तो भन्दा चाहिँ सामूहिक सक्सेस, कलेक्टिभ सक्सेसको लागि, जसमा रोजगारदाता, स्थानीय सरकार, त्यो कन्स्टिट्युन्सीमा भएका हामी कमन सर्भिस सिकर्स र एकाडेमिक इन्स्टिट्युसन्स, यो चारवटै पक्षले खोजेको चाहेको शिक्षादेखि रोजगारीसम्मको सेवालाई कसरी निरन्तर सिमलेस चाहिँ उपलब्ध गराउन सकिन्छ, जुन चाहिँ मोबाइल फोनकै माध्यमबाट त्यो सेवालाई कसरी घर घरमा पुगाउन सकिन्छ, आज त्यसको थालनी गर्नु भएको छ। त्यसको लागि चाहिँ हामी सम्पूर्ण स्किल ल्याबका टिम र हाम्रो इनोभेसन पाइनियर गरिरहनु भएको एलएमसीको लिडरसिप टिमलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यो इनोभेसन आफैमा सरकारी स्तरबाट पाइनियर हुनु ल्यान्डमार्क नै हो र एउटा हिस्ट्री क्रिएट गर्छ। आजको डेटा टटाल्नु भयो भने हजुरहरूले नेपालमा 26% प्लस प्लस शैक्षिक बेरोजगारी छ। नेपालमा हाम्रो संविधानले राइट टु इम्प्लोइमेन्ट हामीलाई कन्स्टिट्युसनल राइट दिएको छ, तर एलएमसी मात्र यस्तो पाइनियर भएर आएको छ जसले चाहिँ राइट टु इम्प्लोइमेन्ट हाम्रो कन्स्टिट्युसनल राइट हो भने त्यसको लागि तयारी गर्नु पाउने पूर्वाधार र रोजगारीमा आफूलाई म गन्तव्य सेट गर्ने पूर्वाधार आज स्थापित गर्दै हुनुहुन्छ। सो त्यसले हामी सबैलाई एउटा नयाँ ऊर्जा चाहिँ थपिरहेछ। र मलेसिया र इन्डोनेसियाको शैक्षिक संस्थानहरू र त्यहाँको लोकल गभर्मेन्ट र गभर्मेन्ट एजेन्सिजहरू र रोजगारदाताहरूसँग समन्वय गरेर हामी कार्यरत छौँ।
सुशासन समितिका संयोजक श्री श्री गोपाल महर्जनज्यूलाई उहाँलाई यस ड्यासमा आई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै भन्नु छैन। अब आफू पनि सुशासन भन्छ, सबैले सुशासनै सुशासन भन्ने भएको भएर सबभन्दा पहिलो कुरा हामीमा समय र सत्यता छ कि छैन यो कुरामा जाउँ। सबभन्दा पहिला अहिले तपाईँहरूले स्कुलमा जे सिक्नुभएछ, अहिले सिक्ने नै हो, स्कुलबाटै आउँछ। सिक्दाखेरि आफूले गर्नुपर्ने सम्मान र सत्यतामा के गरिरहनु भएछ यो कुरालाई अलि मध्यनजर गरौँ। जब मान्छेमा इमान्दारिता छैन, यो अहिले तपाईँहरूलाई थाहा छ, कलियुग भनेको सत्ययुगपछि कलियुगले आएको हो। कलियुगमा जे जे भइरहेछ तपाईँले ठ्याक्कै सत्ययुगको उल्टो उल्टो भइरहेछ। अलिकति अगाडि हामीले पढ्ने बेलामा टिचरलाई एकदम सम्मान गर्छु, अहिले टिचरलाई के पायो भने कुटौँला जस्तो गर्छ, त्यो ठ्याक्कै उल्टो हो। अहिले यो कलियुगपछि कुन युग आउँछ होला, कसैले भनिदिनुहोस् त? अहिले हामी कहाँ चलिसकेछ। अब यो पछि आश्रय युग आउँछ। आश्रय युग सुरु भइसक्यो, कलियुगको अन्त्य, अब आश्रय युग। तपाईँ हामीले खानु पर्यो भने फोन गर्दा साथ अरूले मोमो तपाईँको मुखमा ट्याक्कै राखिदिन्छ, यो ल्याउनुहोस्, त्यो ल्याउनुहोस्, त्यो गरिदिनुहोस्, यो गरिदिनुहोस्, गर्दा गर्दै जाँच दिने बेलामा कापीमा पनि अरूले लेखाउने चलन आइसक्यो। यो आश्रय युग हो। अब हामी केही पनि आफ्नो हात चलाउने होइन, खालि मुख चलाउने हो, अर्काको भरमा बाँच्ने। त्यही भएको भएर पहिलो कुरा यो दिमागलाई परिवर्तन गर्नुपर्छ। जबसम्म यो दिमागले तपाईँलाई सही ट्र्याक समात्न सक्नुहुन्न, यो जति सिकाए पनि यो हामी यत्तिकै हो। मैले एक दुई ठाउँमा भन्ने गरेको छु, अब अन्यथा होइन। अब हाम्रो झन्डै 90-92% त हिन्दू धर्म हो। तपाईँले सबै ठाउँमा हामीले धर्मको आस्था गर्नेहरू भगवान् बुद्ध पनि छ, हिन्दू पनि छ, अरू धर्महरू छन्। सबै धर्मको पाठमा सत्यता छ। त्यहाँको उद्गारहरू तपाईँले सबैले हेर्नुहोस् त, सबै उद्गारहरू राम्रा छन्। तपाईँले उहाँहरूको प्रवचन सुन्नुहोस्, सबै राम्रा छन्। तर हामी सुनेका कहाँ छौँ त? यो युद्धै नहुनुपर्ने हो नि। तपाईँ हाम्रो दाजुभाइकोमा किन झगडा हुन्छ? त्यो सुनेको भए झगडा हुन्छ र? जब 2 इन्चीमा हाम्रो न्यायिक समितिमा मुद्दा आउँछ, 2 इन्ची जग्गामा होइन, 2 फिटमा पनि झगडा आउँछ। सबै कुरा सुनेको भए त यो आउँदै नपर्ने। ल दाजुले खायो त 2 इन्ची सकिहाल्यो, ल भाइले खायो त 2 इन्ची सकिहाल्यो। यो किनभने अब कलियुग सकेपछि आश्रयमा आफूले कमाउनु पर्दैन, अरूले कमाएको पाएसम्म अरूलाई ठग्ने यो युग भएको भएर तपाईँ हामीले सोच्नुपर्छ। हामी फेरि पुनः पुरानो युगमा जानुपर्छ, सत्ययुगमा जानुपर्छ। जबसम्म सत्ययुगमा हामी जान सकिँदैनौँ तपाईँ हामीलाई यो सुनेर के पनि हुँदैन। यो ललितपुर महानगरपालिकामा हामी परिवर्तन खोजिरहेछौँ। तपाईँ हामीले सुनिरहेका छौँ, अरू महानगरपालिकाभन्दा हामी पृथक छौँ। यो पृथकमा तपाईँहरू सबैले आज यहाँ उपस्थित जति हुनुभयो त्यो सबै उपस्थितिले यसलाई परिवर्तन अर्को फड्को मार्नलाई सहयोग गर्नुहोस्, त्यसमा मेरो शुभकामना छ। यो मार्नै पर्छ। यो फड्को मार्न सकेन भने तपाईँ हामीले सुनेको चिजलाई परिवर्तनमा ल्याउन सकेन भने सुनेर केही अर्थ हुँदैन। नसुन्नुहोस्। पहिले पहिलेको एउटा कथाहरू सानो उखान जस्तै छ नि, हामीले कहीँ जाँदाखेरि अथवा केही हत्या गर्दाखेरि आफूले थाहा नभइकन हत्या गरेकोलाई भगवान्ले पनि क्षमा दिन्छ। जब आफूले थाहा भइसकेपछि हत्या गर्दाखेरि उसलाई पाप लाग्छ। पाप अहिले लाग्ने होइन, तपाईँले देख्नुहुन्छ पाप पनि। पहिले भगवान्को कुरा गर्नुभयो होला। पाप भनेको जब हामी भोलि पर्सि आफूले गरेको कुराहरू समाजमा अरूको लागि नकारात्मक हुन्छ, गल्ती हुन्छ आफूले गरेको कुराहरू, त्यति बेला आफूलाई एउटा मनमा भित्री आत्मामा यही हो भगवान् भनेको, भित्री आत्मामा फिलिङ हुन्छ, मैले यो एउटा चाहिँ गल्ती गरेको रहेछ, त्यो गल्ती नगर्नु पर्ने रहेछ भनेर जब यो आत्माले भन्छ त्यति बेला आफूले गल्ती गरेको फिलिङ हुन्छ। त्यो फिलिङको पश्चाताप तपाईँले भोग्नै पर्छ। त्यही भएर अहिले हामीले जुन यो स्किल ल्याबले तपाईँले ललितपुर महानगरपालिकासँग यो समझदारी रूपमा आपसी रूपमा उहाँहरूले सहयोग गर्नुभयो, यो कुरालाई तपाईँहरूले लिएर हामी अगाडि जान्छु। जाने कुरामा मैले भने सबैले यो जानुभन्दा अगाडि एउटा मलाई लागेको या यसमा एउटा चाहिँ ठ्याक्कै एउटा पनि राखिदिए हुन्थ्यो, चाहना के हो भन्ने चाहिँ चिज चाहिँ सबभन्दा माइने आफूले चाहना खोज्नुपर्छ। भित्री आत्मादेखि के चाहेको हो त, मेरो के चाहना, मलाई डाक्टर बन्ने चाहना छ, बाउले पैसै राख्दिनँ भन्छ, अनि म कसरी डाक्टर बन्छु त, बाउसँग पैसै छैन। त्यसो हो भने गार्डियन्सले फ्यामिलीमा एउटा कन्भिन्स गर्नु पर्यो, बाबु हाम्रो यो छ, यो तरिका छ, त्यही भएर यो पढ्नलाई अलिकति गाह्रो छ, यो नपढिकन विकल्प हामीसँग यो छ, यो पनि अरू पैसा कमाउने धेरै उपायहरू छन्, उहाँहरूले देखाउनु भएछ त्यहाँ सबै डाक्टरले मात्र कमाउने होइन होला, एउटा अरू आर्टिस्टले पनि कमाउन सकिन्छ। तपाईँ अहिले मार्केटमा जानुहोस्, एउटा आर्टिस्टको आर्ट गरेको 50,000, 1 लाख, 2 लाख, 10 लाखसम्म छ। त्यही भएर यो कुरामा हामी सबैजना जान सकोस् भनेर शुभकामनासहित मेरो थोरै भनाइ राखेँ। धन्यवाद, नमस्ते, जोजन।
र सर्वप्रथम यहाँहरू सबै युवाहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु र सिङ्गो महानगरपालिकालाई नै बधाई भन्न चाहन्छु, किनभने यो एउटा नयाँ डिजिटल प्लेटफर्म, किनभने पहिला भए हामी फिजिकल्ली नै खोज्न जानु पर्थ्यो आफूलाई आवश्यक परेको कुरा, तर कोभिड पछाडि हाम्रो सामानहरू पनि हामी धेरै जसो चाहिँ अनलाइन मार्फत नै हेर्ने गर्छौँ, खोज्ने गर्छौँ, लिने गर्छौँ। अब त्यही सहजता कहाँ छ भन्दाखेरि हामी प्रत्येकको हात हातमा मोबाइल छ, हामी प्रत्येक बिहान आँखा खोल्ने बित्तिकै हामी अनलाइनमा हुन्छौँ, अरू कुरा खोज्नलाई बाहिर जानुपर्छ। तर हरेक चिज अब मोबाइलमा भइसकेपछि सायद हामीलाई चाहिने कुराहरू पनि खोज्नलाई हामी बजारमा निस्किन हामीलाई कठिनाइ हुन्छ होला। त्यसकारण पनि ललितपुर महानगरपालिकाले यो डिजिटल प्लेटफर्मको आजबाट समुद्घाटन भएको छ। यो प्लेटफर्म सबै ललितपुर महानगरपालिकाका युवाको लागि, यहाँहरूको करियर बनाउनको लागि एउटा कोसेढुङ्गा माइलस्टोन हुनेछ भन्ने कुराको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैले एकचोटि यसमा इन्ट्री गरेर के के छ त आफ्नो विस भनेर जुन भनियो, विस भन्छौँ हामी, हामीलाई निड भन्छौँ या इन्ट्रेस्ट भन्छौँ, यो फरक फरक कुराहरू हो, तर हामीले एकै ठाउँमा राख्छौँ। मैले यहाँहरूलाई विशेष आग्रह के गर्न चाहन्छु भने हामी सबैजना खोजीमा छौँ रोजगारको, र रोजगारदाताहरू सर्भिस होल्डरको खोजीमा छौँ, तर त्यो खोजीको मिट चाहिँ नभइरहेको अवस्था छ। धेरै रोजगारदाता गुनासो, हामीलाई चाहिने जस्तो सर्भिस होल्डर हामी पाउँदैन भनेर उहाँहरूले गुनासो गर्नुहुन्छ र हाम्रा युवाहरूले चाहिँ जब हामी पाउँदैनौँ भनेर हामी गुनासो गर्छौँ। त्यसकारण त्यो गुनासोको अन्त्य पनि यो प्लेटफर्मबाट हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यो प्लेटफर्ममा फेरि जाने बित्तिकै के हुन्छ भने आफ्नो विस एकातिर छ, इन्ट्रेस्ट अर्कोतिर छ, एकाडेमिक क्वालिफिकेसन एकातिर छ अनि जब अर्कोतिर, त्यो चाहिँ नहोस् भन्ने पनि म हार्दिक आग्रह गर्न चाहन्छु। सम्पूर्ण युवाहरूको भविष्य आफ्नै हातमा छ, आफूलाई चिन्नुहोस्, आफूलाई विश्वास गर्नुहोस्। तपाईँहरूको करियरको पनि सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
आइसिटी बेस भएर हामीले चाहिँ काम गरिरहेका छौँ। यसको एउटा ज्वलन्त उदाहरणको रूपमा हालसालै ललितपुर महानगरपालिकाले यो मुलुकको 753वटा स्थानीय पालिका र 7वटा प्रदेश सरकार, in total it comes 760को जुन सङ्ख्या छ, त्यो सङ्ख्या मध्येमा इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी युज गरेर आफ्नो सर्भिस डिसिमिनेट गर्न, आफ्नो सर्भिस जनस्तरमा प्रवाह गर्नको निमित्त नेपाल सरकारले ललितपुर महानगरपालिका is the best भनेर अस्ति हामीलाई चाहिँ ललितपुर महानगरपालिकालाई सम्माननीय प्रधानमन्त्रीबाट चाहिँ हामीलाई चाहिँ पुरस्कृत गर्यो। अब यसको अन्तर्निहित कुराहरू चाहिँ धेरै छन्, त्यतातिर म प्रवेश गर्यो भने समय लाग्छ। तर त्यो मध्येमा एउटा कुरा हामीले एलएमसी अलर्ट निकाल्यौँ। यसमा चाहिँ it contains 23 services. त्यो 23वटा कामको निमित्त अब कुनै पनि जनप्रतिनिधि, मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यलाई चाहिँ नगरवासीले सम्पर्क गर्नै पर्दैन। हाम्रोमा चाहिँ कल फ्री लाइन छ 1131, you just call on 1131। तपाईँले ट्याक्स तिर्नुको निमित्त you don't need to come to the municipality, तपाईँले अनलाइन तिर्न सक्नुहुन्छ। लगायतको कामहरू हामीले चाहिँ थुप्रै इन्ट्रोड्युस गऱ्यौँ र जसले गर्दाखेरि आम नगरवासीहरूलाई चाहिँ धेरै सुविधा प्राप्त भयो। त्यस कारणले पनि हामीले चाहिँ आइसिटी अवार्ड 2081 पाएका हौँ। यो कुरा मैले यहाँ समक्ष निवेदन गरेँ। तर अहिलेको जमानामा कटथ्रोट कम्पिटिसन भनेको अन्यत्र धेरै छैन, आइसिटीमै छ। त्यसले गर्दाखेरि तपाईँहरू प्रोभाइडरहरू पनि कतिपय कम्पनीहरू अहिले चाहिँ हराएर गइरहेको छ। मैले चाहिँ नेपालमा इमेल आउँदाखेरि सम्भवतः पहिलो व्यक्ति म होला जसले maharjan@mos.com.np मैले लिएको थिएँ।
अनि त्यो लिइसकेपछि अरूले त महर्जन राख्नै पाएन, त्यो महर्जन भन्दा चाहिँ चिरीबाबु महर्जन, त्यो अवस्था थियो। अब त्यो सिस्टम हेज बिन गन, गयो त्यो सिस्टम। त्यसैले यहाँ चाहिँ एउटा रिभोल्युसनको रूपमा जुन कामहरू IT सेक्टरमा भइरहेको छ त्यसमा चाहिँ तपाईँहरू एकदमै कम्पिटिसनमा, कटथ्रोट कम्पिटिसनमा if you don't win you are going to lose your job. अहिले कोही पनि व्यक्तिले I'm the computer engineer भनेर धाङ धकुन नलाए हुन्छ। यदि निजले यो IT सेक्टरमा निस्किने दिन दुगुना रात चौगुनी टाइपको इनोभेसन्सहरूसँग चाहिँ त्यो कम्प्युटर इन्जिनियरले आफूलाई अभ्यस्त पार्न सकेन भने he will be left behind र उसले पछि गएर काम पाउँदैन। हामीलाई थाहा छैन because we are too much senior than them. कुरा यो छ। तसर्थ अहिलेको आइटीको जमाना भनेको जेनजीको जमाना पनि हो। यदि अहिलेको आइटीले if the present day IT cannot address Gen Z group, यो IT पनि फेल हुन्छ। अहिलेको जमाना यस्तो भयो। अहिले गोर्खापत्र कसले पढ्छ? पढ्दैन। अहिले रेडियो नेपाल कसले सुन्छ भनेदेखि चित्त दुख्ला, धेरैले सुन्दैन। आजकल त यतिसम्म भयो कि टिभी हेर्ने मान्छे पनि कम हुँदै हुँदै गइरहेको छ। यो चाहिँ डिमिनिसिङ युटिलिटीमा गइरहेको छ। तसर्थ यसलाई कसले रिप्लेस गर्यो त भन्दाखेरि आइटीले रिप्लेस गर्यो। त्यसको निमित्त यहाँहरूसँग हामी सहकार्य गर्न चाहन्छौँ र आशा छ हामीले एकैचोटि, Rome was not built overnight, एकैचोटि केही पनि बनेको हुँदैन। Slow and steady wins the race भने जस्तै हामी बिस्तारै बिस्तारै अगाडि सरौँला, तपाईँहरूको गाइडलाइनलाई हामी समाउला र हामी चाहिँ अगाडि बढौँला। तसर्थ यो विषयवस्तुमा हामी चाहिँ तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ, सो that हामीले जुन उद्देश्य राखेका छौँ त्यो उद्देश्यबाट यहाँहरूले चाहिँ बेनिफिट लिन सक्नु। अहिले हामीले वास्तवमै भन्ने हो भने ललितपुर महानगरपालिकाले ट्रेनिङ नदिएको भनेको सम्भवतः केही पनि छैन।
हाम्रो ललितपुर महानगरपालिकाको जुन यो स्लोगन छ, ललितपुरको शान्ति र सुशासनको आधार, स्मार्ट सम्पदा सहित संस्कृति सहितको स्मार्ट सेवा र पूर्वाधार। यसै यो हाम्रो स्मार्ट सेवालाई चाहिँ विभिन्न सेवाहरूमा स्मार्ट सेवा दिने हिसाबले चाहिँ जुन यो रोजगारीको लागि जुन यो एउटा नयाँ प्लेटफर्म हो र यो यस्तै नयाँ नयाँ स्मार्ट सेवालाई पनि हामीले ललितपुर महानगरपालिकाले विभिन्न समय समयमा चाहिँ विभिन्न तकमा विभिन्न चाहिँ अवार्डहरू पाइरहेको छ। यस्तै कार्य, यस्तै इनोभेटिभ प्रोग्रामले हामीले पाएको हामी ठानेका छौँ। र जुन यो आजको यो सिएससीको प्रमुख उद्देश्य भनेको नै चाहिँ युवा ललितपुरभित्र छरेका युवाहरूको लागि चाहिँ आफूले चाहेको शिक्षा, थप शिक्षा र यो रोजगार नै हो र रोजगारदाताहरूलाई चाहिँ उहाँहरूले चाहेको राइट माइन्ड राइट प्लेसको नै यो अवधारणा हो। र जुन चाहिँ यसले चाहिँ जुन यो अहिले नेपालमा केही छैन जुन विदेशी छन् युवाहरू, त्यसै गरेर शिक्षित युवाहरूलाई चाहिँ हाम्रो नेपालमै र हाम्रो देशमा चाहिँ रोजगार र दिनको लागि यसको प्रमुख उद्देश्य हो। र जुन यो आज चाहिँ जुन यो हाम्रो मेयर साहबज्यूबाट www.lmc.careerservicelab.com जुन यो सम्पूर्णले चाहिँ सदुपयोग गर्न म अनुरोध गर्न चाहन्छु। र यसमा चाहिँ सम्पूर्ण वडा अध्यक्ष र वडा सदस्यज्यूले पनि जुन आज हामीले जुन यो ब्रोसर दिएको छु त्यो चाहिँ तपाईँहरूको आफ्नो आफ्नो वडामा चाहिँ प्रचार गर्न म विनम्र अनुरोध गर्न चाहन्छु। र जुन आजको कार्यक्रममा चाहिँ जुन यो प्रस्तुति दिनुभयो यस संस्थाका श्री जङ ह्याङ राई, यसै गरी चाहिँ आफ्नो गहकिला मन्तव्य दिनुहुने हाम्रो क्यारियर युथ स्किल ल्याबका सिइओ श्री नन्दकिशोर महर्जनज्यू, यसै गरी आफ्नो सान्दर्भिक मन्तव्य दिनुहुने हाम्रो श्री गोपाल अध्यक्ष वार्ड नम्बर 3 का अध्यक्ष श्री गोपाल महर्जनज्यू र सबैलाई चाहिँ जुन आफ्नो व्यस्तताका बावजुद पनि यहाँ पाल्नुहुने हाम्रो आजका प्रमुख अतिथिज्यू, यसै गरी विशेष अतिथिज्यू र सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छु।